नमस्ते, गुड इभिनिङ सबैजनामा नमस्ते। ओके, ल थोरै चाहिँ हामीले हिजो पढेको कुरालाई चाहिँ रिभ्यू गर्छौँ। हिजो चाहिँ हामीले डिहाइड्रेसनको क्लासिफिकेसन चाहिँ पढेको थियो र त्यो डिहाइड्रेसनको क्लासिफिकेसन जम्मा कतिवटा हुन्छ भन्दा तीनवटा क्लासिफिकेसन हुन्छ। सिबिआइएमएनसिआईको गाइडलाइन्स अनुसार डिहाइड्रेसनको क्लासिफिकेसन एउटा सिभियर डिहाइड्रेसन हुन्छ, कडा खालको जलवियोजन, अर्को सम डिहाइड्रेसन हुन्छ, केही जलवियोजन, अर्को नो डिहाइड्रेसन हुन्छ, जलवियोजन नभएको। जसमा हामीले के कुरा पढ्यौँ त सिभियर डिहाइड्रेसनको ट्रिटमेन्ट हामीले प्लान एबाट, सरी प्लान सीबाट गर्नुपर्छ। सम डिहाइड्रेसनको ट्रिटमेन्ट हामीले प्लान बीबाट गर्नुपर्छ र नो डिहाइड्रेसनको ट्रिटमेन्ट हामीले प्लान एबाट गर्नुपर्छ। जसमा हामीले हिजो प्लान सीको बारेमा डिटेल्स कुराहरू चाहिँ पढिसकेका छौँ। प्लान सीमा दिने ड्रग अफ चोइस भनेको आरएल फ्लुइड हो। यसको बारेमा हामीले हिजो डिटेल्स कुराहरू चाहिँ पढिसकेका छौँ भने आज चाहिँ हामी पढ्नेछौँ प्लान बी ट्रिटमेन्ट। को लागि हो त भन्दा प्लान बी कसको लागि त जुन बच्चालाई डिहाइड्रेसनमा केही जलवियोजन, सम डिहाइड्रेसन जुन बच्चालाई भएको हुन्छ त्यसलाई हामीले प्लान बीबाट ट्रिटमेन्ट गर्छौँ। प्लान बीबाट ट्रिटमेन्ट हामीले गर्नुपर्दा केबाट गर्छौँ त भने ओआरएसबाट गर्छौँ। ओआरएस जीवन जल, जीवन जलबाट चाहिँ हामीले प्लान बीको म्यानेजमेन्ट चाहिँ गर्छौँ, ओआरएस। ठिक छ। अब हामीलाई थाहा छ कि एउटा वान स्याचेट ओआरएसलाई हामीले प्रिपरेसन गर्नको लागि 1 लिटर पानी, हैन, 1 लिटर सफा पानीमा हामी एक पुरिया जीवन जल मिलाएर चाहिँ तयार पार्छौँ। र यो ओआरएस कसरी दिने त भन्दा यसको डोज हुन्छ है त। प्लान बीबाट हामी सम डिहाइड्रेसनको उपचार गर्छौँ जीवन जलले र यसको डोज के हुन्छ भने 75 ML per KG dose हुन्छ। यसको डोज के हुन्छ भने 75 ML per KG weight। र यसलाई चाहिँ विदिन 4 आवर्स, 4 घन्टाभित्रमा त्यो बच्चालाई हामीले जीवनजल पानी चाहिँ खुवाइसक्नुपर्छ अनि बल्ल सम डिहाइड्रेसनको चाहिँ ट्रिटमेन्ट हुन्छ। विदिन 4 आवर्समा हामीले त्यो बच्चालाई जीवनजल खुवाइसक्नुपर्छ, then त्यो बच्चाको ट्रिटमेन्ट चाहिँ हुन्छ, सम डिहाइड्रेसनको ट्रिटमेन्ट हुन्छ। एज फर इक्जाम्पल कुनै बच्चाको वेट छ 10 केजी, 10 केजी वेट भएको चाइल्डलाई सम डिहाइड्रेसन छ, डायरियाले गर्दा सम डिहाइड्रेसन भएको छ भने अब यसलाई चाहिँ हामीले उपचार गर्दाखेरि जीवन जलबाटै उपचार गर्ने हो, ओआरएसबाटै उपचार गर्ने हो। जसमा 10 इन्टु हामीले 75 ML, 10 into कति त 75 ML भन्नाले 750 ML हुन आउँछ। अब यो 750 ML हामी बच्चालाई 4 घन्टाभित्रमा चाहिँ खुवाइसक्नुपर्छ। 4 घन्टाभित्रमा हामीले के गर्नुपर्छ त? खुवाइसक्नुपर्छ।
अनि बल्ल चाहिँ सम डिहाइड्रेसनको जुन फिचर्सहरू हुन्छ त्यो चाहिँ हराएर जान्छ। बल्ल चाहिँ के हुन्छ त? सम डिहाइड्रेसनको फिचरहरू हराएर जान्छ। अब हामी कुरा गरौँ कि यो 4 घन्टाभित्रमा चाहिँ खुवाइसक्नुपर्छ यति एमएल एटलिस्ट। तर योभन्दा बढी पनि यदि बच्चाले खान चाह्यो भने के हामी खुवाउने कि नखुवाउने? योभन्दा बढी पनि यदि बच्चाले खान चाहेको छ भने then हामीले खुवाउन सक्छौँ, नखुवाउने होइन। तर at least within 4 hour 750 ML 10 केजीको बच्चालाई चाहिँ हामीले ORS दियो भने त्यो बच्चालाई चाहिँ सम डिहाइड्रेसन चाहिँ सुधार भएर आउँछ, इम्प्रुभमेन्ट भएर आउँछ। ओके, अब हामी कुरा गरौँ साथीहरू प्लान ए ट्रिटमेन्ट भनेर। Plan A treatment, Plan A treatment हामी कसलाई दिने हो त भन्दा यस्तो बच्चा जसलाई चाहिँ डायरिया वा भोमिटिङ भएको छ तर त्यो बच्चालाई कुनै पनि किसिमको डिहाइड्रेसनको लक्षण छैन, जसलाई हामीले नो डिहाइड्रेसन क्लासिफिकेसन अन्तर्गत राख्छौँ। अब नो डिहाइड्रेसन भएको छ भने के त्यो बच्चालाई चाहिँ हामीले ORS दिने कि नदिने त, हैन? त्यो बच्चालाई चाहिँ हामीले ORS दिन मिल्यो, बच्चाले जति सक्दो खान्छ हामीले ORS चाहिँ दिन मिल्यो। त्यसको साथसाथै बच्चालाई चाहिँ हामीले जिङ्क ट्याब्लेट दिनुपर्छ। के दिनुपर्छ भने जिङ्क ट्याब्लेट दिनुपर्छ। Zinc tablet, zinc tablet Nepal सरकारको सप्लाईमा, जिङ्क ट्याब्लेट नेपाल सरकारको सप्लाईमा हेल्थ पोस्ट, प्राथमिक स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य केन्द्र सबैमा जिङ्क ट्याब्लेट चाहिँ सप्लाईमा हुन्छ। जसमा हामीले जिङ्क दिँदाखेरि याद गर्नुहोला यसको पनि डोज हुन्छ। यदि बच्चाको उमेर 2 महिनादेखि 5 महिनासम्म छ भने, यदि बच्चाको उमेर 2 महिनादेखि 5 महिनासम्मको उमेरको छ भने हामीले जिङ्क ट्याब्लेट दिने डोज भनेको 10 मिलिग्राम हो, 10 mg हो। भने 6 महिनादेखि लिएर 59 महिनासम्मको छ भने, 6 मन्थ टु 59 महिनासम्मको छ भने त्यो बच्चालाई हामीले जिङ्क ट्याब्लेट दिने भनेको 20 mg हो। अब यो 10 mg र 20 mg zinc tablet हामी कति दिनसम्म दिनुपर्छ त? जिङ्क ट्याब्लेट हामीले दिनुपर्ने 10 डेज हुन्छ। बच्चाको डायरिया ठिक भए पनि हामीले 10 दिनसम्म जिङ्क चाहिँ दिइराख्नुपर्छ। यो डिहाइड्रेसनको म्यानेजमेन्टको कुरा हो। अब एउटा मोस्ट इम्पोर्टेन्ट कुरा यसमा के छ भने किन त हामी जिङ्क किन दिने, वाइ? जिङ्कको काम के हो त, हैन? जिङ्क चाहिँ किन दिनुपर्छ? जिङ्क एउटा यस्तो मिनरल्स हो हैन, जुन चाहिँ के हुन्छ त भन्दा यसको दुईटा काम हुन्छ। जिङ्क दिँदाखेरि यसले दुईटा चिजमा चाहिँ सुधार गर्छ। एउटा के सुधार गर्छ भने बच्चाको जुन डायरियाको ड्युरेसन हुन्छ त्यसलाई चाहिँ घटाइदिन्छ। Decrease duration of diarrhoea, decrease duration of diarrhoea, बच्चाको जुन पखाला लाग्ने ड्युरेसन हुन्छ त्यसलाई घटाइदिन्छ। एज फर इक्जाम्पल, जस्तो कि बच्चाले एक घन्टामा 10 चोटि लुज स्टुल गरिराखेको छ, तपाईँले जिङ्क ट्याब्लेट दिनुभयो भने त्यो बच्चालाई के हुन्छ त, जुन ड्युरेसन थियो त्यो चाहिँ कमी भइहाल्छ, सुधार भइहाल्छ। अब यो 10 चोटि भइराखेको थियो भने एक घन्टामा 2 चोटि हुन थाल्छ। भन्नुको अर्थ यसले डायरियाको ड्युरेसन अथवा यसलाई चाहिँ हामीले फ्रिक्वेन्सी पनि भन्न सक्छौँ। बेस्ट टर्म भनेको फ्रिक्वेन्सी हो। Decrease frequency of diarrhoea. अर्को चाहिँ के काम गर्छ भने जिङ्कले एउटा मोस्ट इम्पोर्टेन्ट काम चाहिँ के हो भने जस्तो कि डायरिया हुँदाखेरि यो मान्नुस् कि स्मल इन्टेस्टाइन हो हैन, डायरिया हुँदाखेरि चाहिँ के हुन्छ भने यो स्मल इन्टेस्टाइनको सानो सानो इपिथेलियल लाइनिङहरू ड्यामेज भएको हुन्छ, इन्फ्लाम भएको हुन्छ।
जिङ्क दिँदाखेरि के हुन्छ भने त्यो इन्टेस्टाइनमा इपिथेलियल लाइनिङलाई रिपेयर गर्ने काम गर्छ। इपिथेलियल लाइनिङलाई के गर्ने काम गर्छ त? रिपेयर गर्ने काम चाहिँ गर्छ। सो जिङ्कको चाहिँ कतिवटा फङ्सन हो भने जिङ्कको चाहिँ दुईटा फङ्सन। अब हिजोको जुन हामीले एउटा लिखित प्रश्न चाहिँ जुन राखेको थियो, यो डायरिया र डिहाइड्रेसनबाट तपाईँलाई जस्तोसुकै प्रश्न यदि सोधिराखेको छ लिखित इक्जाममा भने then तपाईँले मोस्ट इम्पोर्टेन्टली त्यसलाई सोल्भ गर्न चाहिँ सक्नुहुन्छ। एमसिक्यूमा धेरैभन्दा धेरै चाहिँ के सोध्छ भने जिङ्क ट्याब्लेटको डोजको बारेमा सोध्छ। अर्को कुरा के सोध्छ भने यो डिहाइड्रेसनको कतिवटा क्लासिफिकेसन हुन्छ त्यो कुरा सोध्छ। त हामीलाई थाहा छ डिहाइड्रेसनको क्लासिफिकेसनमा एउटा सिभियर भयो, एउटा सम भयो, एउटा नो भयो। एमसिक्यूको लागि प्लान सीको ट्रिटमेन्ट हामी कसलाई गर्छौँ? सिभियरलाई गर्छौँ, सबैलाई थाहा भयो। प्लान बीको ट्रिटमेन्ट हामी कसलाई दिन्छौँ? सम डिहाइड्रेसनलाई दिन्छौँ, थाहा भइसक्यो। एमसिक्यूमा मोस्ट इम्पोर्टेन्टली सोध्न सक्छ कि मान्नुहोस् कि 10 केजीको बच्चा छ, त्यसलाई सम डिहाइड्रेसन छ भने आरएल फ्लुइड कति दिने भन्दाखेरि हामी 75 इन्टु 10 गर्ने हो, ठिक छ। यसरी चाहिँ हामीले एमसिक्यू यस्तो यस्तो एमसिक्यूहरू चाहिँ सोध्न सक्छ तपाईँहरूको इक्जामको लागि चाहिँ। अब आज चाहिँ हामी एउटा धेरै नै इम्पोर्टेन्ट क्वेसन चाहिँ पढ्न जाँदैछौँ। मेडिसिनबाट छ यो। हामी पालो पालो सब्जेक्ट वाइज इम्पोर्टेन्ट जुन लोकसेवाको लागि क्वेसनहरू छन् रिटेन, त्यसको स्पेसल चाहिँ हामी सोल्भ गर्दै प्लसमा इक्जामको लागि पनि तपाईँहरूलाई हिट होस्, सम्भवतः थोरै समयमा पनि तपाईँहरूले सक्दो इम्पोर्टेन्ट लिखितमा जुन सोध्छ त्यसलाई चाहिँ सोल्भ गर्न पाउनुहोस् भन्ने उद्देश्यले एउटा क्वेसन छ आजको, डिफाइन डायबिटिज मेलाइटस। डायबिटिजबाट लगभग लगभग सबैमा सोधिरहेको हुन्छ यो। डिफाइन डायबिटिज मेलाइटस, जसलाई हामीले डिएम भनेर पनि भन्छौँ सर्ट फर्ममा, and describe types of diabetes mellitus, then diabetes मेलाइटसको clinical फिचर्सको बारेमा पनि डिस्क्राइब गर्नुहोस्। त्यसपछि डायबिटिजबाट हुने कम्प्लिकेसनहरूको बारेमा, त्यस्तै डायबिटिजको डायग्नोसिस कसरी गर्ने त्यसको बारेमा र म्यानेजमेन्ट कसरी गर्ने त डायबिटिज बिरामीलाई, यसको बारेमा लङ क्वेसनमा तपाईँलाई 10 मार्क्सको लागि यो एकदम धेरै इम्पोर्टेन्ट हुन सक्छ। यसलाई हामीले सोल्भ गर्नुपर्दा पहिलो कुरा तपाईँ यहाँनिर आउनुहोस् कि डिफिनिसन डायबिटिज मेलाइटसको कसरी लेख्नुहुन्छ त, डायबिटिज मेलाइटसको डेफिनिसन कसरी लेख्नुहुन्छ, हैन? अब हामी लागौँ यसको सोल्भिङ र सोलुसनतिर। डायबिटिज मेलाइटसको डेफिनिसन लेख्दाखेरि हामी के लेख्न सक्छौँ, कसरी लेख्ने भन्ने कुरा म तपाईँहरूलाई सिकाउँछु। कि डायबिटिज मेलाइटस जसलाई हामी नेपालीमा मधुमेह रोग भनेर भन्छौँ, डायबिटिज मेलाइटस एउटा के हो त भने यो रोग भन्दा पनि एउटा शरीरमा हुने मेटाबोलिक डिसअर्डर हो। रोग भन्दा पनि यो मेटाबोलिक डिसअर्डर हो। के हो भने मेटाबोलिक डिसअर्डर हो, विशेष गरेर ग्लुकोजको मेटाबोलिक डिसअर्डर हो, कार्बोहाइड्रेटको मेटाबोलिजमको डिसअर्डर हो, जसमा के हुन्छ भन्ने कुरा हामी यसलाई लेख्छौँ कि क्यारेक्टराइज बाई, हामी यसलाई कसरी वर्णन गर्न सक्छौँ भने क्यारेक्टराइज बाई हाइपरग्लाइसेमिया है। यो टर्म नछुट्याउनु होला। डायबिटिज मेलाइटस पहिलो कुरा त एउटा यहाँनिर म तपाईँहरूलाई अन्डरलाइन गरिदिइरहेको छु येलो कलरले, मेटाबोलिक डिसअर्डर हो, दोस्रो कुरा कि यसमा हाइपरग्लाइसेमिया हुन्छ। हाइपरग्लाइसेमियाको अर्थ के हो भने ग्लुकोजको मात्रा बढी हुन्छ है। ग्लुकोजको मात्रा बढी हुन्छ कहाँ त भन्दाखेरि भने ब्लडमा, नर्मल मात्राभन्दा बढी हुन्छ कहाँ त ब्लडमा, जसले हामीले हाइपरग्लाइसेमिया भन्छौँ है। त्यसपछि हामी के लेख्छौँ भने यो हाइपरग्लाइसेमिया किन हुन्छ त भन्ने कुरा, रिजल्टिङ फ्रम है, किन हुन्छ त हाइपरग्लाइसेमिया है। अलिकति म तपाईँहरूलाई यो डायबिटिजको डेफिनेसनतिर जानुभन्दा थोरै एउटा आधारभूत कुरा भन्छु। हामीले खाएको डाइटमा, हामीले लिएको डाइटमा हैन, कार्बोहाइड्रेट डाइट जुन लिन्छौँ, यो चाहिँ सबैभन्दा सानो रूप जुन हुन्छ नि, यसको स्मलेस्ट रूप, त्यो के हो भने ग्लुकोज हो है। ग्लुकोज बन्छ र त्यो ग्लुकोज कहाँ जान्छ त भन्दाखेरि भने ब्लडमा जान्छ है। त्यो ग्लुकोज कहाँ जान्छ त ब्लडमा जान्छ हैन। अब एज फर तपाईँले यसरी बुझ्न सक्नुहुन्छ कि मान्नुहोस् यो भास्कुलर कम्पार्टमेन्ट हो, यो चाहिँ ब्लड लेभल हो हैन, जहाँ चाहिँ के छ त भन्दा यो ग्लुकोजको कम्पोनेन्टहरू छ हैन, ग्लुकोज छ यहाँनिर ब्लडमै तपाईँको ग्लुकोज छ। अब यो ब्लडमा भएको ग्लुकोज हाम्रो सेलभित्र जानको लागि हैन, यो ब्लडमा भएको ग्लुकोज हाम्रो सेलभित्र जानको लागि हैन, सेलभित्र जानको लागि, ब्लडबाट सेलमा जानको लागि के चाहिन्छ त भन्दाखेरि भने इन्सुलिन चाहिन्छ। के चाहिन्छ त? इन्सुलिन चाहिन्छ। बिना इन्सुलिनको ब्लडमा भएको ग्लुकोजलाई इन्सुलिनले युटिलाइज गर्न पाउँदैन। सो इन्सुलिनले के काम गर्छ त? ब्लड सेलभित्र ग्लुकोजलाई पठाउने काम गर्छ र सेलले ग्लुकोजलाई युटिलाइज गर्छ। ओके, अब रह्यो कुरा यो इन्सुलिन कहाँबाट रिलिज हुन्छ त? सबैलाई थाहा होला, एनाटोमीमा पढ्नुभयो होला। इन्सुलिन प्यानक्रियाजले बनाउँछ। केले बनाउँछ त? प्यानक्रियाजले बनाउँछ। कुनै कारणवश यो प्यानक्रियाजले इन्सुलिन बनाउन सकेन भने के हुन्छ त? ब्लडमा ग्लुकोज लेभल हाई हुन्छ। यसलाई हामी के भन्छौँ भने इन्सुलिनको कमीले गर्दाखेरि जुन ब्लड ग्लुकोज हाई हुन्छ, एउटा त्यो कन्डिसन हुनसक्छ। अरू के कन्डिसन हुनसक्छ भने कुनै व्यक्तिले अब ओभर इटिङ गरिराखेको छ, धेरै कार्बोहाइड्रेट डाइट खाइराखेको छ, ग्लुकोज खाएको खाएछ भने अब ब्लडमा लामो समयसम्म ग्लुकोजको मात्रा धेरै हाई हुँदै गयो, धेरै हाई हुँदै गयो, इन्सुलिन पनि काम गर्दा गर्दै थाक्न थालिसक्यो है। अब इन्सुलिन काम गर्न थाक्न थालिसक्यो, जसलाई हामी के भन्छौँ त? इन्सुलिन रेजिस्टेन्स भनेर भन्छौँ। के भन्छौँ त? इन्सुलिन रेजिस्टेन्स भनेर चाहिँ भन्छौँ। ठिक छ। त एउटा यो कारणबाट पनि डायरिया भन्दैछु, डायबिटिज चाहिँ हुन्छ है। यो कारणबाट पनि डायबिटिज चाहिँ हुन्छ। अब यो अलिकति हामी जस्ट तपाईँले डायबिटिजको फिजियोलोजीको चर्चा गरे कसरी डायबिटिज हुन्छ, तर लेख्दाखेरि हामी त्यति राम्रो कहानी लेख्न पर्दैन। जस्ट हामीले यसरी लेख्छौँ कि diabetes mellitus is the metabolic disorder characterized by hyperglycemia resulting from, कसरी चाहिँ डायबिटिज हुन्छ त भन्दाखेरि रिजल्टिङ फ्रम डिफेक्ट इन, अब यसपछि हामी लेख्छौँ कि resulting from defect in insulin secretion, पेनक्रियाजबाट इन्सुलिनको सेक्रेसनमै कमी भयो भने यस कारणले पनि डायबिटिज हुन सक्छ। अथवा डिफेक्ट इन इन्सुलिनको एक्सन, इन्सुलिनको जुन एक्सन थियो त्यसमा केही डिफेक्ट भयो भने डायबिटिज हुन सक्छ। अथवा कुनै व्यक्तिमा दुईटै अवस्था यदि छ भने त्यस कारणले गर्दा पनि डायबिटिज हुन सक्छ। यो कुरा चाहिँ हामीले जस्ट इन्ट्रोडक्सनको पार्टमा हामीले यति लेख्नुपर्छ है साथीहरू। डेफिनिसन, डायबिटिज मेलाइटसको डेफिनिसन हामीले 2 मार्क पाउनको लागि हामीले यति मेहनत गर्नुपर्छ। पहिलो कुरा डायबिटिज एउटा मेटाबोलिक डिसअर्डर हो, हाइपरग्लाइसेमिया हुन्छ यसमा।
इन्सुलिनको कमीले हुन सक्छ अथवा इन्सुलिनको एक्सनमा डिफेक्ट भयो भने, इन्सुलिनको रेजिस्ट्यान्स भयो भने पनि हुनसक्छ, अथवा कुनै व्यक्तिमा यो दुइटै कन्डिसन भयो भने पनि डायबिटिज हुनसक्छ। यो कुरा हामी डेफिनेसनमा लेख्यो भने यसले हामीलाई 2 मार्क्स चाहिँ अवश्य दिन्छ। अब यसपछि चाहिँ हामी डायबिटिजको बारेमा थोरै इन्ट्रोडक्सन अझै पनि यसमा चाहिँ हामी लेख्छौँ कि डायबिटिज मेलाइटसलाई 3P disease भनेर पनि भनिन्छ। Diabetes is also called 3P disease, हैन। अब 3P डिजिजमा हामी सबैलाई थाहा छ, एउटा पीबाट हुन्छ पोलियुरिया, जसमा चाहिँ के हुन्छ भने इन्क्रिज्ड फ्रिक्वेन्सी अफ मिक्चुरेसन, हैन, इन्क्रिज फ्रिक्वेन्सी अफ मिक्चुरेसन, पिसाब चाहिँ छिटो छिटो लाग्नु। पोलियुरिया भन्नुको अर्थ हुन्छ पिसाब चाहिँ छिटो छिटो लाग्नु। यो होइन कि पिसाब धेरै लाग्नु चाहिँ होइन, पिसाब छिटो छिटो लाग्नु चाहिँ पोलियुरिया हो, ठिक छ। त्यसपछि अर्को चाहिँ के हो भने पोलिडिप्सिया, हैन, पोलिडिप्सिया। र अर्को चाहिँ के हुन्छ भने पोलिफाजिया, पोलिफेजिया, हैन, पोलिफेजिया। पोलिडिप्सिया भनेको चाहिँ के हुन्छ भने इन्क्रिज थ्रस्ट, हैन, जसमा चाहिँ तिर्खा बढी लाग्नु, र पोलिफेजिया भनेको इन्क्रिज हङ्गर, हैन, खाना खान मन चाहिँ बढी लाग्नु। यो तीनवटा कन्डिसन डायबिटिजमा आउँछ, जस कारणले गर्दा डायबिटिजलाई 3P disease भनेर पनि भनिन्छ। ओके, थोरै हामी यसको इन्ट्रोडक्टरी पार्टमा यो कुरा पनि एड गर्न सक्छौँ कि डायबिटिज मेलाइटस रिप्रेजेन्ट, है, diabetes mellitus represent iceberg phenomenon. Iceberg phenomenon यो भन्नुको अर्थ चाहिँ के हो भने, हैन, यो इपिडेमियोलोजीको कुरा हो। आइसबर्ग फिनोमिनन भन्नुको अर्थ चाहिँ के हो भने जस्तो कि एउटा पानीमा, हैन, थोरै आइसको पार्ट चाहिँ माथि हुन्छ र धेरै पार्ट चाहिँ तल हुन्छ, पानी मुनि हुन्छ। डायबिटिज रोग पनि त्यस्तै हो। सुरु सुरुमा धेरै डायबिटिज भएको बिरामी एसिम्टोमेटिक हुन्छ भने थोरै बिरामीलाई चाहिँ सिम्टम्स आउँछ, पछि गएर चाहिँ डायग्नोसिस हुन्छ। त यो आइसबर्ग फिनोमिननलाई पनि यसले के गर्छ त भन्दाखेरि रिप्रेजेन्ट गर्छ। मेनी केस are undiagnosed हुन्छ डायबिटिज मेलाइटसमा। यति कुरा हामीले इन्ट्रोडक्टरी पार्टमा लेख्यौँ भने राम्रो मार्क दिन्छ। अब हामी आउँछौँ साथीहरू type of diabetes mellitus. Type of diabetes mellitus अब यसपछि हामी लेख्छौँ क्वेसनले सोधेको कि कति प्रकारको डायबिटिज मेलाइटस हुन्छ भन्ने कुरा। डायबिटिज मेलाइटस मुख्यतः 3 प्रकारको हुन्छ। कति प्रकारको हुन्छ त? मुख्यतः 3 प्रकारको हुन्छ। एउटा के हुन्छ भने टाइप 1 डायबिटिज मेलाइटस हुन्छ, जसमा के हुन्छ भने यो प्यानक्रिया जुन छ नि, प्यानक्रिया छ जसबाट इन्सुलिनको सेक्रेसन टोटल्ली बन्द भइहाल्छ, त्यसलाई हामी के भन्छौँ त? टाइप 1 डायबिटिज मेलाइटस भन्छौँ। र इन्सुलिनको सेक्रेसन बन्द भइसकेपछि त्यो बिरामी चाहिँ के भइहाल्छ त भन्दाखेरि भने इन्सुलिनमाथि डिपेन्डेन्ट भइहाल्छ। त्यो बिरामीले लाइफ लङ इन्सुलिन सुई लगाउनुपर्छ। त्यस कारणले गर्दा हामी त्यसलाई इन्सुलिन डिपेन्डेन्ट डायबिटिज मेलाइटस पनि भन्न सक्छौँ, है त। अब यसको कारण एक्ज्याक्ट के हो भन्दा अहिलेसम्म पनि पत्ता छैन, तर मोस्टली रिसर्चले के भन्छ भने यो एउटा अटोइम्युन डिस्ट्रक्सनले गर्दा हुन्छ अरे भनेर भन्छ। आफ्नै शरीरको इम्युनिटीले पेनक्रियाजको बिटा सेललाई के गर्छ भने डिस्ट्रक्सन गरिदिन्छ। त्यस कारणले गर्दाखेरि टाइप 1 डायबिटिज मेलाइटस हुन्छ भनेर रिसर्चले चाहिँ भनेको कुरा हो। एउटा कजमा चाहिँ यो हुन्छ। अर्को कुरा, यो टाइप 1 डायबिटिज मेलाइटसमा एब्सोल्युट डेफिसियन्सी हुन्छ। एब्सोल्युट डेफिसियन्सी हुन्छ के को त भन्दा जुन प्यानक्रियाजले निकाल्ने इन्सुलिन हर्मोन हुन्छ त्यसको एकदमै एब्सोल्युट डेफिसियन्सी हुन्छ। एब्सोल्युट भन्नुको अर्थ चाहिँ के हुन्छ भने कम्प्लिटली 100मा 100 नै कमी भइदिन्छ। एब्सोल्युट भन्नुको अर्थ हुन्छ कमी, ठिक छ। र यो टाइप 1 डायबिटिज मेलाइटस बढी बालबालिकामा, चिल्ड्रेनमा र यङमा चाहिँ बढी देखा परेको छ, यङमा चाहिँ, ठिक छ। र टाइप वान डायबिटिज मेलाइटसमा के हुन्छ भने एउटा कम्प्लिकेसन किटोएसिडोसिस, हैन, किटोएसिडोसिस हुने चान्सेस चाहिँ बढी हुन्छ है त। किटोएसिडोसिस हुने चान्स के हुन्छ भने टाइप वान डायबिटिज मेलाइटसमा बढी हुन्छ। किटोएसिडोसिस एउटा अत्यन्तै इमर्जेन्सी कन्डिसन हो टाइप वान डायबिटिजको मेलाइटसको लागि। र यो बिरामीलाई चाहिँ हामी इन्सुलिन, हैन, जीवनभरि चाहिन्छ, रिक्वायर्ड इन्सुलिन थेरापी। यो बिरामीलाई ओरल मेडिसिनबाट हुँदैन। टाइप वान डायबिटिज मेलाइटसको बिरामीलाई हामीले इन्सुलिन थेरापी नै दिनुपर्ने चाहिँ हुन्छ। त एउटा यो टाइप वान डायबिटिजको बेसिक कुरा चाहिँ हामीले लेखिसकेपछि then अब हामी लेख्छौँ अर्को type, type two diabetes mellitus भनेर लेख्छौँ, हैन। Type two diabetes mellitus, type two diabetes मेलाइटसमा के हुन्छ भने यो प्यानक्रियाज सेल जुन छ, बिटा सेल, यसबाट इन्सुलिनको सेक्रेसन त भइराखेको छ तर पर्याप्त मात्रामा भएन, अथवा तपाईँको डाइट्री फुडमा अत्याधिक हाई क्यालोरी भयो, हाई ग्लुकोज भयो भने यो इन्सुलिन सेक्रेसन गरे पनि त्यसले पुगिराखेको छैन, त्यसलाई हामी भन्छौँ टाइप टू डायबिटिज मेलाइटस, ठिक छ। र सबैभन्दा बढी मोस्ट कमनली कुन डायबिटिज देखा पर्छ त व्यक्तिहरूमा भने most common type two diabetes नै देखा पर्छ, ठिक छ। अब यो किन हुन्छ त सर टाइप टू डायबिटिज मेलाइटस भन्दा एक त इन्सुलिनको कमी भयो, हैन, इन्सुलिनको डेफिसियन्सी भयो, कमी भयो, हैन। अब कस्तो कमी, पुरै कमी कि थोरै कमी? त इन्सुलिनको थोरै कमी भयो, जसलाई चाहिँ हामीले रिलेटिभ डेफिसियन्सी भनेर लेख्छौँ। हेर्नुहोस् त, रिलेटिभ इन्सुलिनको डेफिसियन्सी कुन डायबिटिजमा हुन्छ? टाइप टू डायबिटिजमा हुन्छ। तर कुन डायबिटिजमा पुरै इन्सुलिनको कमी हुन्छ त? एब्सोल्युट डेफिसियन्सी भनेको टाइप वान डायबिटिजमा हुन्छ। र टाइप टू डायबिटिज मेलाइटस किन हुन्छ त भन्दा यो चाहिँ अर्को पनि एउटा कारण भयो कि इन्सुलिनको रेजिस्ट्यान्सले गर्दा पनि हुन्छ, इन्सुलिनको रेजिस्ट्यान्सले गर्दा पनि हुन्छ। र यो टाइप टू डायबिटिज मेलाइटस एडल्टमा बढी देखा पर्छ र यो बिस्तारै हुन्छ है त। यसको जुन हुने सम्भावना हुन्छ नि यो बिस्तारै हुन्छ, ग्रेजुअल अनसेट हुन्छ। र विशेष गरेर जुन व्यक्ति ओबेसिटी हुन्छ, मोटोपना हुन्छ, ओबेसिटीमा पनि विशेष गरेर जस्तो कि यस्तो पेट निस्केको व्यक्ति जुन हुन्छ यो इन्सुलिन रेजिस्टेन्सको सङ्केत गर्छ। यसरी पेट निस्क्यो भने यो व्यक्तिहरूमा चाहिँ के हुन्छ त भन्दा यो टाइप टू डायबिटिज मेलाइटस हुने सम्भावना अत्याधिक हुन्छ। त एसोसिएटेड विथ ओबेसिटी भनेर चाहिँ हामी भन्छौँ, हैन। र यसको म्यानेजमेन्टको लागि डाइट कन्ट्रोल, हैन, यसको म्यानेजमेन्टको लागि diet control plus oral hypoglycemic, यो जुन डायबिटिजको मेडिसिन हुन्छ त्यो मेडिसिनको ग्रुपलाई हामीले ओरल हाइपोग्लाइसेमिक एजेन्ट भनेर भन्छौँ। यसबाट चाहिँ म्यानेजमेन्ट चाहिँ हुन्छ टाइप टू डायबिटिज मेलाइटसको। यति कुरा हामी लेखेपछि, यति कुरा लेखिसकेपछि हामी के भन्छौँ त भन्दा यो टाइप टू डायबिटिज मेलाइटसको लागि हुन्छ। एकजना साथीले हाम्रो कमेन्ट्समा सोध्नु भएको रहेछ कि सर कुन डायबिटिज मेलाइटस डेन्जर हुन्छ? अब डेन्जर भनेको यो type one diabetes mellitus danger हुन्छ है साथी, किनभने यसमा किटोएसिडोसिस हुने चान्सेस हुन्छ। यदि कुनै पनि अवस्थामा तपाईँले इन्सुलिन मिस गर्नुभयो भने के हुन्छ त हाई ग्लुकोज भइहाल्छ र किटोएसिडोसिस, किटोन बडी बन्छ र यो इमर्जेन्सी फ्याटल कन्डिसन हो। So type one diabetes mellitus is danger. अब अर्को एउटा डायबिटिज के भन्छ त भने नयाँ प्रकारको डायबिटिज, हैन, जुन डायबिटिजलाई हामीले जिडिएम भनेर भन्छौँ, यो प्रेग्नेन्सीमा हुने डायबिटिज हो, जसलाई चाहिँ हामीले जेस्टेसनल डायबिटिज मेलाइटस भनेर भन्छौँ। जसलाई हामी के भन्छौँ त जेस्टेसनल डायबिटिज मेलाइटस भनेर भन्छौँ, जिडिएस भनेको जिस्टेसनल डायबिटिज मेलाइटस। यो किन हुन्छ त भने यो चाहिँ तपाईँको कसलाई हुन्छ भन्दा यो प्रेग्नेन्सीमा हुने डायबिटिज मेलाइटस हो। एउटा हर्मोन प्लासेन्टाबाट एचपिएल हर्मोनको कारणले गर्दा, एचपिएल हर्मोनको कारणले गर्दा के गराउँछ त भने प्रेग्नेन्सीमा इन्सुलिनको रेजिस्टेन्स गराउँछ। के गराउँछ त? इन्सुलिनको रेजिस्टेन्स गराउँछ। र मुख्यतः यो टाइपको डायबिटिज जुन छ, प्रेग्नेन्सीमा देखा पर्ने जुन सुगर छ, यो हामीले रुटिन स्क्रिनिङ मार्फत विशेष गरेर 24देखि 28 हप्तामा चाहिँ यसलाई चाहिँ हामीले पत्ता लगाउँछौँ। अर्को कुरा, यो जुन जिस्टेसनल डायबिटिज मेलाइटस छ, यसको लागि कुन टेस्ट चाहिँ राम्रो हुन्छ, कुन टेस्टबाट चाहिँ हामीले पत्ता लगाउँछौँ त भने यो ओरल ग्लुकोज टोलरेन्स टेस्ट भनेर भन्छ, जसलाई हामीले ओजिटिटी भनेर भन्छौँ। जसलाई हामीले के भन्छौँ त? ओजिटिटी भनेर भन्छौँ। 20 ग्राम ग्लुकोज खुवाइसकेपछि आफ्टर 30 मिनट पछि चाहिँ यसको जाँच हुन्छ हैन, र ग्लुकोजको मात्रा कम्पेयर गरेर यो डायग्नोसिस गरिन्छ। जस्ट हामी जिस्टेसनल डायबिटिज मेलाइटस कसलाई हुन्छ भन्ने कुरा हामी बुझ्नु पर्यो। त जिस्टेसनल डायबिटिज मेलाइटस प्रेग्नेन्सीमा हुन्छ। र अर्को कुरा, यो जुन प्रेग्नेन्सीमा हुने डायबिटिज हुन्छ नि, त्यसलाई चाहिँ केबाट ट्रिटमेन्ट गरिन्छ भन्ने कुरा। प्रेग्नेन्सीमा हुने डायबिटिजलाई ट्रिटमेन्ट गर्दाखेरि इन्सुलिन थेरापीबाट है। प्रेग्नेन्सीमा ओरल मेडिसिन सेफ चाहिँ हुँदैन। प्रेग्नेन्सीमा हामीले दिने भनेको इन्सुलिन थेरापी हो। अरू पनि कारणले गर्दा डायबिटिज हुन्छ, जस्तो कि केही स्टेरोइड औषधिहरू चलाएको छ भने डायबिटिज हुन्छ। ओके, ल यहाँसम्म पढाएको सबैजनाले बुझ्नु भएको छ त? केही क्वारी छ तपाईँहरूको? खोइ त मेसेज आउँदैन त तपाईँहरूको, सुनिराख्नु भएको छ? अस्मिता, दिपा, हरिकला, लक्ष्मी झा, राकेश, सुषमा। ल कतिको बुझ्नुभयो भन्ने कुरा म तपाईँलाई प्रश्नबाट सोध्छु है। इन्सुलिन हर्मोन कहाँबाट रिलिज हुन्छ भन्नुहोस् त? Insulin hormone is secreted by. ल कसले छिटो एन्सर दिनुहुन्छ भन्नुहोस् त? Insulin hormone is secreted by. Okay, सबैलाई थाहा रहेछ है। Insulin hormone is secreted by pancreas. पेनक्रियाजको पनि बिटा सेल। ल ठिक छ। अब चाहिँ हामी लेख्छौँ क्लिनिकल फिचर है त डायबिटिज मेलाइटसको। अब चाहिँ हामी लेख्छौँ के त? Clinical feature. के के क्लिनिकल फिचरहरू हुन्छ त डायबिटिज मेलाइटसमा, हैन? डायबिटिज मेलाइटसको क्लिनिकल फिचरमा क्लासिकल सिम्टम भनेर भन्छ है त। Classical symptom of diabetes.
प्रायः जसो सुगरको बिरामीमा देखिने सिम्टम्स भनेको पोलियुरिया, 3P जुन अघि हामीले कुरा गऱ्यौँ नि, पोलियुरिया, त्यस्तै पोलिफेजिया, त्यस्तै पोलिडिप्सिया। यो 3P symptoms धेरै जसो मोस्ट अफ बिरामीमा चाहिँ देखा पर्छ। त्यस्तै अदर फिचरहरू पनि आउँछ है, अदर फिचरहरू पनि आउँछ। बिरामी चाहिँ के हुन्छ भने ओबेसिटी हुन्छ, मोटोपना हुन्छ। शरीरमा कतै घाउ भयो भने त्यसको वुन्ड हिलिङ जुन हुन्छ नि एकदमै डिले हुन्छ, डिले वुन्ड हिलिङ भनेर त्यसलाई हामी भन्छौँ। शरीरमा कतै घाउ भइराखेको छ भने एकदम बिस्तारै निको हुने भनेर भन्छ है त। शरीरमा कुनै कुनै भागमा नसा झन्झनाएको जस्तो, दुखेको जस्तो, tingling sensation, tingling sensation in the body, tingling sensation in the body। कुनै कुनै ठाउँमा एकदमै नसाहरू झन्झनाएको जस्तो, शरीरमा झमझम भएको जस्तो चाहिँ हुन्छ। बिरामीलाई सुगर भएपछि एकदमै थकाइ महसुस हुन्छ है त, फटिग हुन्छ, विकनेस हुन्छ। किन थकाइ महसुस हुन्छ भने इन्सुलिनको कमीले गर्दा ब्लडमा ग्लुकोजको मात्रा हाई छ तर सेलभित्र जान सकेको छैन नि त, त्यस कारणले गर्दा सेल थाक्छ, सेल हङ्गर हुन्छ, त्यस कारणले गर्दा बिरामीले विकनेस हुन्छ र थकाइ हुन्छ। जब उपचार हुन्छ यो सिम्टम्सहरू चाहिँ इम्प्रुभमेन्ट हुँदै जान्छ, ठिक छ। त्यस्तै आँखामा पनि अलिकति असर पर्छ, ब्लड भिजन हुन सक्छ है त, जसलाई हामीले रेटिनोप्याथी भनेर भन्छौँ, डायबिटिक रेटिनोप्याथी भनेर भन्छौँ, ठिक छ। टाइप 1 को बिरामी यदि छ भने नि है, टाइप 1 को बिरामी छ भने कहिलेकाहीँ उनीहरूमा कम्प्लिकेसन आयो भने है साथीहरू, कम्प्लिकेसन आयो भने कुसुमल ब्रिदिङ भनेर भन्छ है त, कुसुमल ब्रिदिङ हुन्छ। कुसुमल ब्रिदिङ भनेको के हुन्छ भने छिटो छिटो सास फेर्ने है, छिटो र गहिरो सास फेर्ने, छिटो र गहिरो सास फेर्ने, फास्ट एन्ड डिप ब्रिदिङ। एकदम बिरामी चाहिँ अक्सिजनको कमी भएको जस्तो गहिरो र छिटो छिटो सास चाहिँ फेरिराखेको हुन्छ। त्यो साइनलाई हामीले के भन्छौँ त कुसमल ब्रिदिङ भनेर भन्छौँ। कहिलेकाहीँ एमसिक्यूमा सोध्छ कि कुसुमल ब्रिदिङ कुन डायबिटिजमा देखा पर्छ त टाइप 1 डायबिटिजमा, अथवा कुसमल ब्रिदिङ कुन रोगमा देखा पर्छ त डायबिटिजमा, विशेष गरेर किटोएसिडोसिस कम्प्लिकेसनमा यो चाहिँ देखा पर्छ। त्यस्तै किटोएसिडोसिसमा एसिटोनले गर्दाखेरि फ्रुटी ब्रेदिङ पनि हुन्छ है त। फलफुलको जुन गन्ध हुन्छ नि त्यस्तो उसको मुख चाहिँ गनाउँछ। यो के कारणले गर्दा त एसिटोनले गर्दाखेरि है, एसिटोनले गर्दाखेरि। यो चाहिँ के भयो त भने यो चाहिँ तपाईँको टाइप 1 डायबिटिजमा देखा पर्ने विशेष प्रकारको फिचर्सहरू भयो है। अब हामी कुरा गर्छौँ साथीहरू कि डायग्नोसिस कसरी गर्ने त हैन, डायबिटिज सुगर रोग नै हो भन्ने कुरा डायग्नोसिस कसरी गर्ने है। डायग्नोसिस गर्नको लागि वान अफ the best जाँच भनेकै के हो त, गोल्ड स्ट्यान्डर्ड जाँच भनेकै के हो त, ब्लड टेस्ट हो। हामीले के गर्छौँ त बिरामीको रगत परीक्षण गराउँछौँ, ब्लड टेस्ट गराउँछौँ, ठिक छ। ब्लड टेस्टमा एउटा जाँच के छ त भन्दा fasting blood sugar, fasting blood sugar है। फास्टिङ ब्लड सुगर भन्नाले तपाईँहरू नर्मली के बुझ्नुहुन्छ भने खाली पेटमा जाँच्ने भनेर बुझ्नुहुन्छ। अब खाली पेट भन्नाले केलाई बुझिन्छ त भने जस्तो कि यो खाना खाएको समय भयो हैन, बेलुका तपाईँ 6 बजे बेलुका खाना खानुभयो भने है यो बिरामीको लागि फास्टिङ कम्तीमा कति घन्टा ग्याप हुनुपर्छ त 8 घन्टा ग्याप हुनुपर्छ।
अब 2 बजे रातिदेखि लिएर जति बजे स्याम्पल दिन मिल्यो। कुनै बिरामीले मान्नुहोस्, कुनै बिरामीले कुनै कारणवश है रातिको 2 बजे खाना खाएको छ एज फर इक्जाम्पल। अब उसको लागि फास्टिङ कुन बेला स्याम्पल दिने त भन्दा 8 घन्टाको फरकमा दिने, 8 घन्टाको ग्यापमा दिने। त 10 बजे बिहान चाहिँ उसले स्याम्पल दिनुपर्छ। त फास्टिङ भन्नाले जस्ट हामीले खाली पेटमै रगतको परीक्षण गर्नुपर्छ हामीले बुझिराखेको हुन्छौँ नि त। तर त्यो यथार्थमा गलत कुरा हो। फास्टिङ भन्नाले एटलिस्ट त्यो खानाको मिलको अथवा ब्रेकफास्टको जेसुकैको भन्नुहोस्, त्यसको ग्यापिङ 8 घन्टाको अनिवार्य हुनैपर्छ। त्यसलाई हामी के भन्छौँ भने त्यसलाई हामीले फास्टिङ सुगर भनेर भन्छौँ है। सामान्यतः नर्मल व्यक्तिमा जसले चाहिँ है सुगरको पेसेन्ट छैन, सुगरको बिरामी छैन, नर्मल बिरामीमा कति सुगर हुन्छ भने भन्दा 70देखि लिएर 170देखि लिएर 100 मिलिग्राम पर डेसिलिटर नर्मल व्यक्तिको चाहिँ ब्लड सुगर हुन्छ, 100देखि 70 है। अब कुरा गरौँ कि सर 100भन्दा बढी भयो भने त डायबिटिज हुन्छ, त्यस्तो हुँदैन। डब्लुएचओको गाइडलाइन्सले के भन्छ भने कुनै व्यक्तिलाई डायबिटिज डायग्नोसिस नै गर्नको लागि त्यो व्यक्तिको खाली पेटको सुगर 126 वा भन्दा बढी, 126 वा त्योभन्दा बढी यदि ब्लड सुगर छ भने then हामी त्यसलाई मात्र डायबिटिज भनेर भन्न सक्छौँ है। यो कट अफ भ्यालु याद गर्नु होला तपाईँले। सुगरको डायग्नोसिस गर्नको लागि खाली पेटको स्याम्पलमा है, फास्टिङ स्याम्पलमा 126 वा सोभन्दा बढी, 126 पनि आयो भने त्यो डायबिटिज मेलाइटस। 126 आयो भने त्यो पनि सुगर हो, 127 आयो त्यो पनि सुगर हो, 126 वा सोभन्दा बढी भनेको छ है। यो चाहिँ पोइन्टमा ध्यान दिनु होला। तर 125 आयो भने त्यो डायबिटिज डायग्नोसिस हुँदैन। यो 110देखि लिएर 125सम्म त्यो भनेको प्री डायबिटिजको कन्डिसन हो। के हो त? उसलाई डायबिटिज हुन सक्छ भविष्यको दिनमा भयो भनेर भन्छ, प्री डायबिटिज। त खाली पेटको स्याम्पलको आधारमा हामीले डायग्नोसिस गर्नको लागि सुगरको भ्यालु कति हुनुपर्छ त? 126 वा सोभन्दा बढी हुनुपर्छ है। अब अर्को कुरा दुई नम्बर पोइन्टमा आउँछु म। दुई नम्बर पोइन्टमा आउँछु म। एउटा के हुन्छ त भन्दाखेरि भने रेन्डम ब्लड सुगर हुन्छ है त। रेन्डम ब्लड सुगर यो भनेको है जसलाई हामीले सर्ट फर्ममा आरबिएस पनि भनेर भन्छौँ, रेन्डम ब्लड सुगर हैन। जुनसुकै बेला पनि यो स्याम्पल लिन मिल्छ, जुनसुकै बेला पनि। यसको लागि खाली पेट खाना खाएको मतलब गर्दैन। रेन्डमको आधारमा यदि डायबिटिज डायग्नोसिस गर्नु छ भने कुनै व्यक्तिको ब्लड सुगर है, कुनै व्यक्तिको blood sugar more than 200 milligram per decilitre हुनु पर्यो। 200 मिलिग्राम पर डेसिलिटर भन्दा बढी उसको ब्लड सुगर छ, तर यसको साथसाथै थ्री पीको जुन सिम्टम छ नि त्यो चाहिँ अनिवार्य हुनै पर्यो साथीहरू है त। सुगर 200 भन्दा बढी हुँदैमा त्यो व्यक्तिलाई डायग्नोसिस गर्न मिल्दैन रेन्डमको आधारमा। कुन आधारमा? रेन्डमको आधारमा हामीले डायग्नोसिस गर्दैछौँ भने त्यसलाई थ्री पीको सिम्टम पनि हुनु पर्यो र 200 भन्दा बढी गएको हुनु पर्यो। Then हामी रेन्डम ब्लड सुगरको आधारमा चाहिँ डायग्नोसिस गर्न चाहिँ सक्छौँ है। अर्को एउटा डायग्नोसिस गर्ने तरिका चाहिँ के छ भने एचबिएवानसी छ है त। एचबिएवानसी एउटा टेस्ट हुन्छ, यसको आधारमा पनि डायग्नोसिस गर्न मिल्छ। यसले हाम्रो ब्लडमा 3 महिनाको एभरेज सुगर चाहिँ पर्सेन्टेजमा निकालेर दिन्छ र यो HbA1c हाम्रो शरीरमा नर्मल लेस देन 5.7% हुनुपर्छ। तर डायबिटिज बिरामीको कन्डिसनमा डायबिटिज डायग्नोसिस गर्नको लागि more than or equal to 6.5% चाहिँ हुनुपर्छ। 6.5% छ अथवा त्योभन्दा बढी छ भने then हामी त्यसलाई डायबिटिज भन्छौँ। के को आधारमा भने HbA1c को आधारमा है त। के को आधारमा त? HbA1c को आधारमा है। यसरी चाहिँ हामीले डायबिटिजको डायग्नोसिस चाहिँ गर्छौँ है। अब अरू अरू इन्भेस्टिगेसन पनि तपाईँले लेख्न सक्नुहुन्छ इक्जाममा। अब हामी कुरा गरौँ साथीहरू म्यानेजमेन्ट है, कि डायबिटिज मेलाइटसको बिरामीलाई हामी कसरी व्यवस्थापन गर्ने हैन। अब म्यानेजमेन्टमा पनि दुईटा पाटो हुन्छ है। एउटा पाटो चाहिँ के छ भने बिना औषधिको पनि कन्ट्रोल गर्न सकिन्छ डायबिटिज, जसलाई हामीले नन फार्माकोलोजिकल मेथड भनेर भन्छौँ। र औषधिले जुन उपचार गर्छौँ त्यसलाई हामी के भन्छौँ त? फार्माकोलोजिकल मेथड भनेर भन्छौँ। दुई तरिकाबाट हामी डायबिटिज कन्ट्रोल गर्न सक्छौँ। डायबिटिज पूर्ण रूपमा निको नै हुने रोग त होइन है, त्यसलाई हामी कन्ट्रोल मात्र गर्न सक्छौँ, आइदर मेडिसिनले आइदर डाइट कन्ट्रोलले, ठिक छ। नन फार्माकोलोजिकल बिना औषधिको माध्यमबाट के के कुराहरू छन् जसले सुगरलाई कन्ट्रोल गर्छ त? धेरै व्यक्तिलाई थाहा होला, डाइट कन्ट्रोल। डाइट कन्ट्रोल गर्नु पर्यो। 1800 भन्दा बढी क्यालोरी चाहिँ दिनमा खानु भएन। रेगुलर त्यो बिरामीले एक्सर्साइज गर्नु पर्यो। डायबिटिजको बिरामीले के भन्छ भने डब्लुएचओले प्रत्येक दिन 30 मिनट प्रत्येक दिन हिँड्नु पर्यो र एक हप्तामा 1 विकमा एटलिस्ट 5 डेज चाहिँ हिँडेको हुनु पर्यो है त। त्यसलाई हामी रेगुलर एक्सर्साइज भनेर भन्छौँ। त्यसपछि ओबेसिटी छ भने तौल घटाउनु पर्यो, वेट रिडक्सन गर्नु पर्यो है, र लाइफस्टाइल मोडिफिकेसन गर्नु पर्यो। तनावपूर्ण अवस्थामा छ भने स्ट्रेस पनि घटाउनु पर्यो, अरू जीवनशैलीहरू परिवर्तन गर्नु पर्यो। यो भनेको नन फार्माकोलोजिकल मेजर छ डायबिटिसको लागि। अब कुरा गरौँ कि सर फार्माकोलोजिकल मेथड के छ त, हैन? फार्माकोलोजिकल मेथड के छ, हैन? अब फार्माकोलोजिकल मेथडमा यदि टाइप 1 डायबिटिज छ भने है, टाइप 1 डायबिटिज छ भने त्यो बिरामीलाई हामीले इन्सुलिन थेरापी अन्तर्गत राख्नु पर्यो। इन्सुलिन थेरापी अन्तर्गत राख्नु पर्यो। अब इन्सुलिन थेरापी पनि विभिन्न प्रकारको हुन्छ। एउटा सर्ट एक्टिङ हुन्छ जसले थोरै समयसम्म एटलिस्ट 2 आवर्ससम्म ग्लुकोजलाई कम गर्छ। एउटा ऱ्यापिड एक्टिङ हुन्छ, त्यसले छिटै सुगरलाई घटाउँछ। र एउटा लङ एक्टिङ हुन्छ, हैन, त्यसले लगभग 24 घन्टासम्म के गर्छ त सुगर कन्ट्रोल गर्छ। यसको डिटेल अझै फार्माकोलोजीमा तपाईँहरू पढ्नुहुनेछ। यो विशेष गरेर हामी टाइप 1 डायबिटिजमा कुरा गर्छौँ। टाइप 2 डायबिटिज मेलाइटसको लागि हैन, टाइप 2 डायबिटिज मेलाइटसको लागि हामीले ओरल हाइपोग्लाइसेमिक एजेन्टबाट टाइप 2 डायबिटिज मेलाइटसको के गर्छौँ त उपचार गर्छौँ। ओरल हाइपोग्लाइसेमिकमा के हुन्छ त भने फर्स्ट लाइनको मेडिसिन तपाईँको के हुन्छ भने मेटफर्मिन हुन्छ। मेटफर्मिन है त 500 एमजी हैन, 500 एमजी बीडी मेटफर्मिन सुरुको फर्स्ट लाइनको उपचार है। अब धेरै हाई सुगर छ भने 1000 मिलिग्राम, धेरै कन्डिसनहरू बिरामीको धेरै रेसियोहरू रिस्क फ्याक्टरहरू एनालाइसिस गरेर मेडिसिन चलाउँछन्, ठिक छ। त्यस्तै मेटफर्मिन जस्तै अरू पनि छ ग्लिमेपिराइड। ग्लिमेपिराइड यो 1 एमजीमा आउँछ, 2 एमजीमा आउँछ, यो ओरल हाइपोग्लाइसेमिक ड्रग्स हो। सिटाग्लिप्टिनहरू आउँछ है त, सिटाग्लिप्टिन हैन, त्यस्तै अरू अरू ओरल हाइपोग्लाइसेमिक एजेन्ट ड्रगहरू आउँछ, भोग्लिबोज। अब तपाईँले यसको डोज लेखिराख्नु परेन, जस्ट यिनीहरू मेडिसिनहरू चाहिँ हाम्रो डायबिटिज मेलाइटसमा प्रयोग हुन्छ भन्ने कुरा चाहिँ जस्ट हामीले लेख्नुभयो भने पनि सफिसियन्ट भइहाल्छ है। अब कुरा गरौँ हामी साथीहरू कि क्वेसनले सोधेको थियो कि डायबिटिज मेलाइटसको कम्प्लिकेसन के जटिलता हुन सक्छ सुगर रोगीको बिरामीलाई। कम्प्लिकेसनलाई हामी दुई तरिकाले हेर्न सक्छौँ। एउटा हुन्छ तपाईँको म्याक्रो भास्कुलर कम्प्लिकेसन, म्याक्रोभास्कुलर, जसमा हाम्रो शरीरको ठुलो ठुलो ब्लड भेसल्सहरू इन्जुरी हुन्छ, म्याक्रोभास्कुलर कम्प्लिकेसन। र अर्को हुन्छ माइक्रोभास्कुलर कम्प्लिकेसन, जसमा सानो सानो नसाहरू, सानो सानो ब्लड भेसल्सहरू इन्जुरी हुन्छ, त्यसलाई हामी के भन्छौँ त माइक्रोभास्कुलर कम्प्लिकेसन भनेर भन्छौँ है। अब म्याक्रोभास्कुलर कम्प्लिकेसनमा के के आउँछ त भन्ने कुरा हामी यहाँनिर लिस्ट अनुसार पढ्छौँ। म्याक्रोमा के हुन्छ त भन्दाखेरि भने जस्तो कि बिरामीलाई हाइपर टेन्सन भयो हैन, त्यस्तै बिरामीलाई स्ट्रोक हुन सक्छ है, स्ट्रोक सिभिए हुन सक्छ डायबिटिजको complication, heart attack, myocardial infarction हुन सक्छ है। त्यस्तै सानसानो नसामा के हुन्छ भने आँखको नसाहरू, आँखाको ड्यामेज हुन्छ, जसलाई हामीले डायबिटिक रेटिनोप्याथी भनेर भन्छौँ। त्यस्तै डायबिटिक नेफ्रोप्याथी किडनीमा खराबी हुनु। त्यस्तै डायबिटिक न्युरोप्याथी र केही अदर कम्प्लिकेसनहरू पनि हुन सक्छ है त। अदर कम्प्लिकेसन पनि हुन सक्छ, जस्तो कि खुट्टाहरूमा घाउ भयो भने चाँडो निको हुँदैन, जसले गर्दा डायबिटिक फुट अल्सर पनि एउटा डायबिटिजको कम्प्लिकेसन हो। इन्फेक्सन लामो समयसम्म जान सक्छ, एउटा त्यो पनि हुन सक्छ हैन। क्याटरेक्ट पनि एउटा कम्प्लिकेसन हुन्छ रेयरली डायबिटिजको बिरामीलाई है, क्याटरेक्ट हैन। यति लेखिसकेपछि हामी डायबिटिजबाट सोधेको प्रश्नको लगभग लगभग सबै कुरा चाहिँ समेट्न सक्छौँ। लास्टमा लङ क्वेसन सोधेको रहेछ साथीहरू, एउटा चिज नछुट्याउनु होला, कन्क्लुजन लेख्न है त। कन्क्लुजन लेख्न लङ क्वेसनमा नछुट्याउनु होला है। कन्क्लुजनमा चाहिँ हामी के लेख्नु पर्यो त भन्दा यही कुरालाई लेख्नु पर्यो, जस्तो कि डायबिटिज मेलाइटस एउटा क्रोनिक मेटाबोलिक डिसअर्डर हो हैन, र यदि यसलाई कन्ट्रोल गरिएन भने यसले माइनर कम्प्लिकेसनदेखि लिएर सिरियस कम्प्लिकेसन ल्याउन सक्छ। अर्ली डायग्नोसिस र प्रोपर म्यानेजमेन्ट र लाइफस्टाइल मोडिफिकेसन गर्यो भने चाहिँ डायबिटिजबाट हुन सक्ने मोर्टालिटी तथा मोर्बिडिटीलाई चाहिँ घटाउँछ। यो कुरा हामी एटलिस्ट कन्क्लुजनमा चाहिँ लेख्न चाहिँ सक्छौँ है। यही कुरालाई हामी यहाँ कन्क्लुजनमा लेखौँ कि diabetes mellitus is metabolic disease. Diabetes mellitus एउटा मेटाबोलिक डिजिज हो हैन। If uncontrol, यदि हामी यसलाई नियन्त्रण गर्न सकेनौँ भने, if uncontrol then complication may occur minor to severe है त, माइनर टु सिभियर कम्प्लिकेसन आउन सक्छ। त्यसपछि हामी लेख्छौँ के त, Early diagnosis and proper treatment है त, early diagnosis and proper treatment, early diagnosis and proper treatment with lifestyle modification, with lifestyle modification are essential, आवश्यक हुन्छ, essential to prevent mortality, to prevent mortality and morbidity हैन। यसले चाहिँ मोर्टालिटी र मोर्बिडिटी दुईटैले बचाव गर्छ। यति कुरा चाहिँ हामी कन्क्लुजनमा 3-4 लाइन जति लेखिदिनु पर्यो है साथीहरू। अनि बल्ल तपाईँले 10 मार्क चाहिँ पाउनुहुन्छ है। 10 मार्कको लागि क्लास झन्डै 1 घन्टा भइसक्यो। अब यसमा धेरै कुरा बुझाउनु पर्ने, एक्सप्लेन गर्नुपर्ने कुरा भएर है। ल, HbA1c एउटा टेस्ट हो जुन चाहिँ डायबिटिज डायग्नोसिस गर्नको लागि प्लसमा डायबिटिज कतिको कन्ट्रोल गर्नुपर्छ भन्ने कुरा चाहिँ देखाउँछ है। र यसको बारेमा अझै डिटेल हामीले चाहिँ बुझ्न टाइम लाग्छ। यो आरबिसीमा भएको एउटा ग्लाइकोसाइलेटेड हेमोग्लोबिन हुन्छ, त्यसको जाँच हो यो है। ल, कस्तो लाग्यो तपाईँहरूलाई यो डायबिटिज पढ्दाखेरि, कतिको बुझ्नुभयो, कतिको इफेक्टिभ भयो क्लास हैन? थोरै मेसेज गर्नुहोला साथीहरू, यो कमेन्ट बक्समा, च्याट बक्समा हजुरहरूले कस्तो लाग्यो मेसेज गर्नुहोला। यसले मलाई पर्सनली इन्सपाइरेसन गर्नेछ यहाँहरूको लागि। ओके, इन्फिनिक्स नाम त राख्नु भएको छैन, सो ओके बेस्ट लेख्नुभयो। ल, अरू अरूले पनि कतिको बुझ्नुभयो, आफूलाई कस्तो लाग्यो त, समझमा आयो, जानकारी भयो भन्ने कुरा अपडेट भयो, थोरै यहाँनिर च्याटमा लेख्नुहोला। प्रभात किरण लिम्बूजी बुझ्नुभयो त? लक्ष्मी झा, त्यस्तै अरू को हुनुहुन्छ, हरिकला, अनि
सर। सर।
के छ प्रभातजी?
ठिक छ सर। अनि सर, यो तलतिर अहिले दुईटा पोइन्ट बनाएर देखाइदिनु पर्ने अन्तिमतिर त्यो कम्प्लिकेसन हो, त्यो एकचोटि देखाइदिनु थोरै अलिकति।
यो लास्टमा यो लेखेको कम्प्लिकेसन होइन, कन्क्लुजन हो, निष्कर्ष।
होइन, होइन, माथिको त सर, माथितिरको त सर।
ए ओके ओके, माथिको यो कम्प्लिकेसन हो।
हो यो सर, एकछिन सर, ल भयो भयो। सर।
ओके ल।
अनि एउटा माथि त्यो तपाईँले केटोएसिडोसिस लेखिदिनु भयो नि अलिक अगाडि, क्लिनिकल फिचर भन्दा अगाडि हो, त्यसको यो मुनतिरको एउटा त्यो पनि देखाइदिनु नि एकचोटि।
हजुर।
अलिक अझै अगाडि सर, थोरै।
यो रहेछ यो।
हो, यति नै सर। एसिटोन। फ्रुटी ब्रिदिङ, फ्रुटी ब्रिदिङ कस्तो?
यो एसिटोनले गर्दाखेरि फ्रुटी ब्रिदिङ भनेको चाहिँ के हुन्छ भने त्यो डायबिटिज किटोएसिडोसिस अवस्था हुँदाखेरि होइन,
हजुर।
के हुन्छ त भन्दा एसिटोन भन्ने केमिकल्स चाहिँ रिलिज हुन्छ होइन ब्लडमा।
हजुर।
ब्लड एसिडिक हुँदाखेरि, पिएच यसको कम हुँदाखेरि एसिटोन एक्टिभ हुन्छ र त्यो एसिटोन एक्टिभ भएको कारणले गर्दा बिरामीको श्वास चाहिँ यो विशेष गरेर फ्रुट्सको जस्तो स्मेल आउँछ होइन, पाकेको फ्रुट्स हुँदैन त्यस्तो स्मेल आउँछ बिरामीको मुखबाट, त्यसैलाई फ्रुटी ब्रिदिङ भनेर भनिन्छ।
हजुर। हजुर, हजुर। ए, हस् sir.
Okay, thank you.
ओके, एक दुईटा म क्वेसन सोध्छु है, कतिजनाले याद गर्नुभएको हो। लक्ष्मी झासँग सोध्छु, अनम्युट गरेर बोल्नु होला है, यो वान वे क्लास मात्र मजा आउँदैन अलि। ए, उहाँ त निस्किसक्नु क्या हो। सुषमा, ओके, सुषमासँग सोध्छु, डायबिटिजको डायग्नोसिस गर्नको लागि खाली पेटको ब्लड सुगर कतिभन्दा बढी भयो भने डायबिटिज डायग्नोसिस हुन्छ? ओके, हरिकलाले भन्नुहोस् त, डायबिटिज डायग्नोसिस गर्नको लागि खाली पेटमा कतिभन्दा बढी ब्लड भयो भने ब्लड सुगर, then हामी त्यसलाई डायबिटिज भन्छौँ। हरिकला। ओके, बोल्नु पर्यो, बोल्नु पर्यो, अनम्युट गरेर बोल्न सक्नुहुन्छ तपाईँ। आफ्नो माइकलाई अनम्युट गर्नुहोस्, क्लिक गर्नु अनि बोल्नु ल। यो त भएन त, वान वे क्लास अलि इफेक्टिभ हुँदैन, बोल्नु पर्यो, लेख्दै जानु पर्यो। पढ्ने बेलामा फटाफट फटाफट सार्दै जानु पर्यो, लेख्दै जानु पर्यो, बोल्नु पनि पर्यो है।
120. अब
हजुर, कसले बोल्दै हुनुहुन्छ भन्नुहोस् त? फास्टिङ सुगरको cut off value
More than 120.
more than 126 हो।
Yes, sir.
Okay ल, नाम के छ हजुरको? नाम यहाँ राख्नु ल, रिनेम।
नाम चाहिँ सुशीला।
ओके, सुशीला यादव होइन?
हजुर।
ए ल ल, ठिक छ। अब डायबिटिजको क्वेसन आयो भन्दा लेख्न सक्नुहुन्छ मजाले?
Yes sir.
Okay ल, गुड।
सर, एकचोटि मलाई HbA1c को देखाउनु न, म स्क्रिनसट गर्थेँ।
यहीँनिर रहेछ त, HbA1c यहाँ छ। ल,
First sir.
Normal value less than 5.7 हुनु पर्यो। डायबिटिज डायग्नोसिस गर्नको लागि 6.5 वा त्योभन्दा बढी हुनु पर्यो। पर्सेन्टेज लेख्दाखेरि यो पर्सेन्टेज छुटाउनु हुँदैन, नत्र मार्क काट्छ।
Okay.
ल, एउटा अझै इम्पोर्टेन्ट हामीले क्वेसन आज पढ्छौँ। त्यो टपिकको नाम छ एनेमिया, जुन चाहिँ अहिलेसम्म धेरैभन्दा धेरै इक्जाममा चाहिँ सोधिसकेको क्वेसन हो एनेमिया। एनेमिया भन्नाले हामी केलाई बुझ्छौँ त है? ल, कसैले भन्नुहोस् त एनेमियाको डेफिनिसन। तबसम्म म क्वेसन लेख्छु है। क्वेसन रहेको छ, define anemia, classify anemia and discuss its clinical feature and management. Anemia भनेको चाहिँ के को कमी हुनु चाहिँ एनेमिया हो? ल, सबैजनाले भन्नुहोस् त, मेसेजमा लेख्दा पनि हुन्छ है।
Due to the loss of the hemoglobin, due to the loss of RBC, PCV, hemoglobin is called anemia.
Okay.
Reduce hemoglobin more less than the normal according to the age, sex and altitude is called anemia.
ओ, ल, धेरैजनाले धेरै किसिमको गर्नुभयो। ल, किरण शाहले भन्नुहोस् त, एनेमिया भन्नाले के बुझ्नुहुन्छ त? के को कमी भयो भने एनेमिया लेख्ने हामीले?
Decrease the level of RBC, PCV, hemoglobin in the human body is known as anemia.
हो। Decrease in haemoglobin है त, और आरबिसी। हेमोग्लोबिनको कमी भयो भने एनेमिया हो, आरबिसी को पनि कमी भयो भने एनेमिया हो, हैन? बिलो देन नर्मल रेन्ज, हैन?
नर्मल रेन्जभन्दा कमी भयो भने है त, त्यो पनि के को आधारमा भने for age, sex and altitude है त। उमेरको अनुसारले, सेक्सको अनुसारले, मेल फिमेलको अनुसारले होइन, एल्टिच्युडमा पनि हेमोग्लोबिन बढी हुन्छ हाई एल्टिच्युडमा, त्यसको आधारले पनि डिटरमाइन गरिन्छ है। त्यसलाई हामी के भन्छौँ त? एनेमिया भन्छौँ। अब यसलाई डेफिनेसनलाई अलिकति सजाउनको लागि हामी लेख्न सक्छौँ, anemia is a medical condition which is defined as decrease in hemoglobin level in the blood below the normal range for age, sex and altitude भनेर चाहिँ हामीले यसरी एनेमियालाई लेख्न सक्छौँ है। र याद गर्नुहोला, डेफिनेसन लेख्दाखेरि त्यसको इम्प्याक्ट के हुन्छ त्योसँग पनि हामी अलिकति जोड दिनुपर्छ। अब यो हुँदाखेरि के हुन्छ त भन्ने कुरा रिजल्टिङ भनेर लेख्नुपर्छ है त। Resulting in reduced oxygen carrying capacity, oxygen carrying capacity of blood हैन। हेमोग्लोबिनले अक्सिजन क्यारी गर्छ, त्यसको पनि के हुन सक्छ जान्छ त? कमी हुन जान्छ। यो डेफिनेसन चाहिँ के को हो त? एनेमियाको डेफिनेसन हो है। अब डब्लुएचओले के गरेको छ भने एउटा ग्रेडिङ दिएको छ है त, एउटा कट अफ भ्यालु भन्छौँ हामी, कट अफ भ्यालु डायग्नोसिस गर्नको लागि कि योभन्दा कमी भयो भने त्यो व्यक्तिलाई चाहिँ हामी एनेमिया भन्ने है त। अब त्यो कट अफ भ्यालुमा के छ त भन्दाखेरि भने याद गर्नु होला है, एडल्ट मेल है त, एडल्ट मेलको लागि हेमोग्लोबिनको भ्यालु है त, हेमोग्लोबिनको value less than 30 gram per decilitre भयो भने यसलाई हामी के भन्छौँ त? एनेमिया भन्छौँ एडल्ट मेलमा। त्यस्तै एडल्ट फिमेल है त, महिलामा एडल्ट फिमेलमा हेमोग्लोबिनको value less than 12 gram per decilitre भयो भने हामी एनेमिया भन्छौँ महिलामा।
12।
यो महिला र पुरुषको सकियो अब है, 13 र 12, पुरुषमा 13 महिलामा 12। अब प्रेग्नेन्टमा है त, प्रेग्नेन्ट फिमेलमा, ठिक छ, प्रेग्नेन्ट महिलामा haemoglobin less than 11 gram per decilitre, ठिक छ, लेस देन 11।
less than 11।
अर्को कुरा के छ भने बच्चामा है त, चाइल्ड 6 महिनादेखि लिएर 14 इयर्सको बच्चामा पनि haemoglobin less than 11 to 12 भन्छ है त, less than 11 to 12 gram per decilitre, then हामी के भन्छौँ त्यसलाई?
22। ए।
एनिमिया भन्छौँ। त धेरै इम्पोर्टेन्ट तपाईँहरूको लागि यो प्रेग्नेन्ट मदर एमसिक्यूमा बढीभन्दा बढी सोध्छ है त। प्रेग्नेन्सीमा कतिभन्दा कम भयो भने एनिमिया हुन्छ, एमसिक्यूको लागि यो इम्पोर्टेन्ट छ। कट अफ भ्यालु याद राख्ने, कट अफ भ्यालु याद गर्ने तरिका, पहिलो हामी पुरुष प्रधान देश भएको कारण अब यसलाई माइन्ड नगर्नु होला, पुरुष प्रधान देश भएको कारण हामी पहिला पुरुषको याद गर्ने, मेल 13, मेलभन्दा फिमेलको के छ भने सक्षमता अथवा पहुँच कमै छ, सक्षमता त कम छैन, पहुँच कम छ। त मेलभन्दा महिलाको पहुँच कम भएको कारणले मेलको 13 भयो भने महिलाको 12। अब महिलामा पनि प्रेग्नेन्ट मदरको अझै पहुँच कम छ त 11, then 13 12 11, यो तिनवटा पोइन्ट एकदमै रटेर राख्छ। मेल 13, फिमेल 12 र प्रेग्नेन्ट मदर 11, यो चाहिँ एकदमै हामीले घोकेरै बस्नु पर्यो, ठिक छ। अब हामी कुरा गर्छौँ कि एनिमिया भएको व्यक्तिलाई चाहिँ उसको डायग्नोसिस गर्नको लागि अथवा त्यसलाई अध्ययन गर्नको लागि एनिमियालाई के गरेको छ भने क्लासिफिकेसन गरेको छ है, वर्गीकरण गरेको छ एनिमियालाई। एउटा के को आधारमा वर्गीकरण गरेको छ भने के कारणले गर्दाखेरि एनिमिया भयो त, हैन। एउटा के छ भन्दा त एटियोलोजीको आधारमा, के कारणले गर्दा एनेमिया भयो त्यसको आधारमा। एउटा के छ त भन्दाखेरि भने चाहिँ एनेमियाको क्लासिफिकेसन मर्फोलोजीको आधारमा गरेको छ है त। मर्फोलोजिकल क्लासिफिकेसन छ एनेमियाको। अर्को क्लासिफिकेसन के छ त? मर्फोलोजिकल क्लासिफिकेसन। अब मर्फोलोजिकल भन्नाले के को मर्फोलोजिकल त? आरबिसी को साइज र कलर है। मर्फोलोजी भनेको अर्थ के हुन्छ भने बनावट, बनावट हैन। अब यो आरबिसी छ हैन, यो आरबिसी को साइज कत्रो साइज छ, आरबिसी को कलर कस्तो छ, नर्मल कलर भन्दा के छ त भन्दाखेरि भने चाहिँ नर्मल जुन रातोपना छ, हेमोग्लोबिनले जुन कलर दिएको हुन्छ यो कलरमा कमी भएको छ कि हैन, अथवा आरबिसी को साइज सानो छ कि नर्मल भन्दा पनि ठुलो छ, यसको आधारमा पनि के गरेको छ त भन्दाखेरि भने क्लासिफिकेसन गरेको छ, जसलाई हामी के भन्छौँ त मर्फोलोजिकल क्लासिफिकेसन भन्छौँ है। त कारणको आधारमा एउटा डायग्नोसिस छुट्टै भयो, अर्को आरबिसी को साइज र कलरको आधारमा एउटा क्लासिफिकेसन चाहिँ छुट्टै भयो। अब हामी कुरा गरौँ कि कारणको आधारमा के के क्लासिफिकेसन गरेको छ त एनेमियाको भन्दा एउटा के भनेको छ भने तपाईको खानेकुरामा डाइटरी सोर्समा आइरनकै कमी भएर एनेमिया हुन सक्छ, जसलाई हामीले आइरन डेफिसियन्सी एनेमिया भनेर भन्छौँ है। अब यसको मुख्य कारण भनेको एउटा त न्युट्रिसन डेफिसियन्सी, गरिब व्यक्तिहरूमा खानाकै कमी भयो भने, आइरनको कन्टेन्ट नै कमी भयो भने एनेमिया आउन सक्छ, त्यो भयो आइरन डेफिसियन्सी एनेमिया। त्यस्तै अर्को चाहिँ के छ त भन्दाखेरि भने हुकवर्म इन्फेस्टेसन है। यो वर्म इन्फेस्टेसन भएर आइरनको एब्जर्प्सन नै आन्द्राबाट हुन सकेन भने त्यस कारणले गर्दा पनि एनेमिया हुन सक्छ, एउटा यो कारण भयो है। त्यस्तै अर्को कारण चाहिँ के हुन सक्छ भने यो मेगालोब्लास्टिक एनेमिया भन्छ है त, मेगालोब्लास्टिक एनेमिया हैन। यो पनि न्युट्रिसनल डेफिसियन्सी एनेमिया नै हो मेगालोब्लास्टिक एनेमिया, जसमा चाहिँ के को कमी त भन्दाखेरि भने न्युट्रिसनको सोर्समा folic acid plus vitamin B12 को कमी भयो भने यसलाई हामी के भन्छौँ त मेगालोब्लास्टिक एनेमिया भनेर भन्छौँ है। फोलिक एसिड र भिटामिन B12 को कमीले हुने मेगालोब्लास्टिक एनेमिया भयो है। अर्को कारण चाहिँ के छ त भन्दाखेरि भने यो एटियोलोजिकल कारणमा एउटा कारण हुन्छ hemolytic anaemia. Hemolytic anaemia, hemo भनेको चाहिँ ब्लड र त्यसमा विशेष गरेर आरबिसी, त्यो चाहिँ टुक्रा टुक्रा भएर डिक्रिज हुन्छ आरबिसीको मात्रा, त्यसलाई हामी भन्छौँ हेमोलाइटिक एनेमिया। अब हेमोलाइटिक एनेमिया किन त? Due to destruction of RBC है, due to destruction of RBC, आरबिसीको destruction भएर हुने एनेमिया भनेको हेमोलाइटिक एनेमिया हो। जस्तै कि इक्जाम्पल यसको कुन रोगमा यो देखा बढी पर्छ त? मलेरियामा हैन, मलेरियामा हेमोलाइटिक एनेमिया हुन्छ एरिथ्रोसाइटिक फेजमा है, एरिथ्रोसाइटिक फेजमा। अर्को एटियोलोजीको आधारमा एउटा क्लासिफिकेसन के छ त भन्दाखेरि भने एप्लास्टिक एनेमिया है। एउटा क्लासिफिकेसन के छ त भन्दाखेरि भने एप्लास्टिक एनेमिया हैन। एप्लास्टिक एनेमियामा के छ भने हामी नर्मली बोनको एनाटोमिकल स्ट्रक्चर पढेको होला है, बोनको एनाटोमिकल स्ट्रक्चर पढेको होला, लङ बोनको एनाटोमिकल स्ट्रक्चर पढ्दाखेरि हैन एउटा इपिफाइसिस छ अनि डाइफाइसिस हुन्छ हैन। डाइफाइसिसमा के हुन्छ त भन्दाखेरि भने यहाँनिर स्पोन्जी बोन हुन्छ हैन, स्पोन्जी बोन हुन्छ र यहाँ अरू के हुन्छ त स्पोन्जी बोन अनि त्यसपछि मेडुलरी क्यानाल है, कम्प्याक्ट बोन र स्पोन्जी बोन, र यहाँनिर बोन म्यारो हुन्छ हैन, बोन म्यारो हुन्छ स्पोन्जी बोनमा, र बोन म्यारोले के गर्छ त ब्लड सेलको निर्माण गर्छ हैन, जसमा आरबिसी प्रोडक्सन गर्छ। त कुनै यस्तो डिजिज जसमा यो बोन म्यारो नै फेलियर भइहाल्छ है, के भइहाल्छ त जुन बोन म्यारोबाट आरबिसी बनिराखेको थियो त्यो बोन म्यारो नै फेलियर भइहाल्छ र बोन म्यारो फेलियर भएर के हुन्छ त भन्दाखेरि भने आरबिसीको प्रोडक्सन नै कमी भइहाल्छ है। आरबिसीको प्रोडक्सन नै कमी भइहाल्छ र लास्टमा यसको इम्प्याक्ट के हुन्छ त भने एनेमिया हुन्छ। यसलाई हामी के भन्छौँ त? एप्लास्टिक एनेमिया भनेर भन्छौँ है। त यो पनि एउटा के भयो त? एनेमियाको कारण चाहिँ भयो, एटियोलोजिकल कारण भयो है। अब अर्को एटियोलोजिकल कारणमा चाहिँ के छ त भन्दाखेरि भने जेनेटिक डिसअर्डर है। अर्को एटियोलोजिकल कारणमा के छ त भन्दाखेरि भने जेनेटिक डिसअर्डर है। जेनेटिक डिसअर्डर, जेनेटिक डिसअर्डरमा के पर्छ त भन्दाखेरि भने थालासेमिया है त, थालासेमिया, त्यस्तै सिकल सेल एनेमिया है। थालासेमिया, सिकल सेल एनेमिया है, एउटा जेनेटिक रोग हो जसमा हेमोग्लोबिनको कमी हुन्छ र ब्लड ट्रान्सफ्युजन समय समयमा गरिराख्नुपर्छ। अब यसको फिजियोलोजी अलि लामो छ, हामी अर्को टपिकमा पढौँला है। यो पाँचवटा जुन कारण भयो यो भनेको तपाईँको एटियोलोजिकल कारण भयो है। एनेमियाको के के कारण छ त? एउटा आइरन डेफिसियन्सी भयो, एउटा फोलिक एसिड र भिटामिन बी टुवेल्भको कमीले हुने मेगालोब्लास्टिक भयो, एउटा हेमोलाइटिक एनेमिया भयो, एउटा एप्लास्टिक एनेमिया भयो र एउटा जेनेटिक डिसअर्डर भयो। यो पाँचवटा कारण चाहिँ के भयो त? यो पाँचवटा कारण चाहिँ भयो तपाईँको एटियोलोजिकल कारण भयो है। अब हामी यो जुन कुरा अघि हामी तपाईँ यहाँ गरेको कि आरबिसीको साइजको आधारमा है, आरबिसीको साइजको आधारमा है त, आरबिसीको साइजको आधारमा। अब आरबिसीको याद गर्नुहोला, रेड ब्लड सेलको साइज हामी कुन सेलले नाप्छौँ त भन्दाखेरि भने एमसिभी सेल हुन्छ है त। मेन कर्पस्कुलर भोल्युम भनेर भन्छ एमसिभी। यो एमसिभीको भ्यालुले के बताउँछ त भने आरबिसीको साइजलाई इन्डिकेट गर्छ है। एमसिभी भन्ने बित्तिकै तपाईँ के बुझ्नु भने यो आरबिसीको साइजलाई एमसिभीको जाँचले बताउँछ, ठिक छ। अब कुरा रह्यो कि सर यो एमसिभीको जाँचले बताउँछ भने हैन, एमसिभीको भ्यालुहरू चाहिँ कस्तो हुन्छ त भन्ने कुरा चाहिँ हामी बुझ्न पर्यो पहिला हैन। अब यो मर्फोलोजिकल क्लासिफिकेसनमा के भनेको छ भने हैन, मर्फोलोजीको आधारमा, यो मर्फोलोजिकल क्लासिफिकेसनको आधारमा के भनेको छ भने एउटा भनेको छ माइक्रोसाइटिक एनेमिया है त। एउटा के भनेको छ भने माइक्रोसाइटिक एनेमिया। अर्को चाहिँ के भनेको छ भने नर्मोसाइटिक एनेमिया है। अर्को के छ त नर्मोसाइटिक एनेमिया। र अर्को चाहिँ के छ त म्याक्रोसाइटिक एनेमिया, ठिक छ। अर्को म्याक्रो त आरबिसीको साइजको आधारमा एउटा माइक्रो, एउटा नर्मो र एउटा म्याक्रो। माइक्रो भनेको चाहिँ के भयो भने आरबिसीको साइज कम भयो। साइज कम हुनुको अर्थ के भयो भने एमसिभी कम भयो। एमसिभीले साइजलाई इन्डिकेट गरिरहेछ। त एमसिभी यदि लेस देन 80 एफएल भयो भने त्यसलाई हामी के भन्छौँ त भन्दाखेरि भने माइक्रोसाइटिक एनेमिया भन्छौँ। यो एफएल भनेको एउटा युनिट हो जसले आरबिसीको साइजले नाप्ने गर्छ यसले, र त्यसलाई हामी एमसिभी भन्छौँ। त एमसिभीको भ्यालु 80 भन्दा कम भयो भने यसलाई हामीले माइक्रोसाइटिक एनेमिया भन्छौँ। यसलाई हामी के भन्छौँ त माइक्रोसाइटिक एनेमिया भन्छौँ है त। नर्मोसाइटिक एनेमियामा के हुन्छ भने एमसिभीको भ्यालु नर्मलै हुन्छ, 80देखि 90 हुन्छ है। यसमा साइजमा कुनै पनि किसिमको कमी हुँदैन, यो चाहिँ नर्मलै साइजको हुन्छ है। त अर्को माइक्रोसाइटिकमा आरबिसीको साइज ठुलो हुन्छ तर आरबिसीको सङ्ख्या चाहिँ कम हुन्छ, ठिक छ। त्यसलाई हामी के भन्छौँ त माइक्रोसाइटिक एनेमिया भनेर भन्छौँ, ठिक छ। त एमसिभीको भ्यालु 80देखि 90 छ भने नर्मोसाइटिक भयो हैन, र एमसिभीको भ्यालु मोर देन 90 छ भने यो भनेको माइक्रोसाइटिक एनेमिया भयो, ठिक छ। अब यो तिनवटै एनेमियामा इक्जाम्पलहरू मोस्टली इक्जामको लागि चाहिँ याद गर्नुपर्ने हुन्छ। माइक्रोसाइटिक एनेमियाको इक्जाम्पलमा एउटा चाहिँ के हुन्छ त भन्दाखेरि भने आइरन डेफिसियन्सी एनेमिया है, आइरन डेफिसियन्सी एनेमिया।
र अर्को चाहिँ के त भन्दाखेरि भने थालासेमिया। यो दुईटा मात्र याद गर्नुभयो, लेख्नुभयो भने भइहाल्छ है। ल, अनि नर्मोसाइटिक एनेमियामा चाहिँ के त? नर्मोसाइटिक एनेमिया यो इक्जाम्पल के को कारणले गर्दाखेरि त यो रोड ट्राफिक एक्सिडेन्टहरूमा एक्युट ब्लड लस भयो भने त्यसमा पनि देखा पर्न सक्छ, अथवा केही क्रोनिक डिजिजहरू हैन, केही क्रोनिक डिजिजहरू पुरानो रोगहरू छन् जस्तो कि यो अप्पर जीआई ब्लिडिङहरू हुन्छ हैन, मेन्सुरेसनको ब्लिडिङहरू जुन हुन्छ है, यो के त भन्दाखेरि भने क्रोनिक ब्लिडिङहरूको कारणले गर्दाखेरि जुन एनेमिया हुन्छ त्यो चाहिँ नर्मोसाइटिक एनेमियामा आउँछ, ठिक छ। र म्याक्रोसाइटिक एनेमियामा के त भन्दाखेरि भने मेगालोब्लास्टिक एनेमिया, मेगालोब्लास्टिक एनेमिया, मेगालोब्लास्टिक एनेमिया भनेको म्याक्रोसाइटिक एनेमिया भयो। र एउटा एनेमिया हुन्छ जसको नाम छ पर्निसियस एनेमिया है। एउटा एनेमिया के छ त? पर्निसियस एनेमिया। पर्निसियस एनेमियाको बारेमा म अहिले भनेको छैन, तर यो कुरा बुझ्नुहोस् कि पर्निसियस एनेमिया भनेको चाहिँ के हो त। अलिकति म तपाईँहरूलाई यो यहाँनिर बताउँछु ल। पर्निसियस एनेमिया कसैलाई थाहा छ यसको बारेमा? र मेगालोब्लास्टिक यी दुईटामा फरक के छ? पर्निसियस एनेमिया एनीबडी? अघि किरणले भन्दै थियो मलाई सोधेन भनेर चाहिँ। ओके ल, पर्निसियस एनेमिया भनेको चाहिँ के हुन्छ भने इन्ट्रिन्सिक फ्याक्टर हुन्छ है त, एउटा स्टोमेकमा इन्ट्रिन्सिक फ्याक्टर हुन्छ एउटा स्टोमेकमा हैन। त्यो इन्ट्रिन्सिक फ्याक्टरले के काम गर्छ भने भिटामिन बी टुवेल्भको एब्जर्प्सन गर्छ। के गर्छ त? भिटामिन बी टुवेल्भको एब्जर्प्सन गर्ने काम गर्छ। त पर्निसियस एनेमिया कब हुन्छ? जब इन्ट्रिन्सिक फ्याक्टरको कमी भइहाल्छ हैन। इन्ट्रिन्सिक फ्याक्टरको कमी भयो भने then पर्निसियस एनेमिया हुन्छ। अर्को भिटामिन बी टुवेल्भको कमी भयो भने पनि पर्निसियस एनेमिया हुन्छ। तर मेगालोब्लास्टिकमा के छ त? भिटामिन बी टुवेल्भ प्लस सँगसँगै फोलिक एसिड, यो दुईटाको कमी भयो भने बल्ल हामी के भन्छौँ त? मेगालोब्लास्टिक भन्छौँ। नझुकिनु होला, इक्जाममा तपाईँलाई सोध्न सक्छ कि भिटामिन बी टुवेल्भको मात्र कमी भयो भने त्यो चाहिँ पर्निसियस एनेमिया हो, अथवा इन्ट्रिन्सिक फ्याक्टरको कमी भनेको कुन एनेमिया हो त? पर्निसियस एनेमिया गराउँछ। अथवा intrinsic factor plus vitamin B12 र यहाँ बोथ दियो हैन, त्यही पनि हामीले पर्निसियस एनेमियामै जाने हो। मेगालोब्लास्टिकको लागि फोलिक एसिडको पनि कमी अनिवार्य हुनुपर्छ हैन। र हामीले पढ्दै थियौँ morphological classification of the anaemia, जसमा मेगालोब्लास्टिक एनेमिया र पर्निसियस एनेमिया यो दुइटै भनेको के रहेछ त? म्याक्रोसाइटिक एनेमिया रहेछ, म्याक्रोसाइटिक एनेमिया रहेछ है। ल, यो भनेको के भयो त? एनेमियाको मर्फोलोजिकल क्लासिफिकेसन भयो है। अब एनेमियाको एउटा अझै 3 नम्बरको क्लासिफिकेसन एउटा एटियोलोजिकल, एउटा मर्फोलोजिकल, एउटा अझै क्लासिफिकेसन छ 3 नम्बरमा, जसलाई हामी के भन्छौँ त भन्दाखेरि भने जसलाई हामीले क्लिनिकल क्लासिफिकेसन भनेर भन्छौँ, जसलाई हामीले क्लिनिकल क्लासिफिकेसन भनेर भन्छौँ। यो विशेष गरेर ब्लड ट्रान्सफ्युजनको लागि चाहिँ धेरै नै महत्त्वपूर्ण हुन्छ क्लिनिकल सेटिङमा। अब माइल्ड एनेमिया यस अन्तर्गत के के पर्छ भन्दाखेरि भने माइल्ड एनेमिया पर्छ, अर्को कुरा मोडरेट एनेमिया पर्छ, अर्को कुरा मोडरेट एनेमिया पर्छ र अर्को कुरा सेभियर एनेमिया पर्छ, ठिक छ। त क्लिनिकल क्लासिफिकेसनमा तीनवटा छ, माइल्ड एनेमिया, मोडरेट एनेमिया र सिभियर एनेमिया। माइल्ड एनेमियामा के छ त भन्दाखेरि पनि 9 देखि 12 ग्राम पर डेसिलिटर भयो भने त्यो भनेको माइल्ड एनेमिया भयो। मोडरेट भनेको 6 देखि 9 ग्राम पर डेसिलिटर छ भने त्यो भनेको मोडरेट एनेमिया भयो। र haemoglobin less than 6 gram पर डेसिलिटर छ भने त्यो भनेको के भयो त? सिभियर एनिमिया भयो। ठिक छ। यो भनेको के को आधारमा हो त? यो भनेको चाहिँ क्लिनिकल क्लासिफिकेसनको आधारमा छ है। ल, अब साथीहरू, आजलाई चाहिँ म यति नै क्लास राख्छु। भोलि चाहिँ हामी पढ्नेछौँ यो एनेमियाको क्लिनिकल फिचर र म्यानेजमेन्ट है। भोलि अलिकति जस्ट 10 मिनटमा यो सकिहाल्छ। र आजको चाहिँ क्लासमा उपस्थित हाम्रो सम्पूर्ण स्टुडेन्ट साथीहरूलाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद। ओके, ल केही फिडब्याक छ भने कृपया साथीहरू म्यासेजमा राख्नुहोला। अदरवाइज हामी चाहिँ सबैजनाबाट बिदा हुन्छौँ है।
सर, त्यो नर्मोसाइटिक एनेमिया थियो नि, त्यसमा तपाईँ क्रोनिक डिजिज भन्नुभएको थियो, त्यसमा बोन म्यारो फेलियर पर्छ कि नै?
Bone marrow failure, aplastic anemia.
नर्मोसाइटिक एनेमिया थियो नि, त्यसमा जसरी लिक्विड ब्लड लस त भयो, क्रोनिक डिजिज नि भयो, bone marrow failure अघि भनिराख्नु भएको थियो नि, त्यो पर्छ कि नै त्यसमा?
Bone marrow failure तपाईँको माइक्रोसाइटिकमा पर्छ, त्यो क्रोनिक डिजिज होइन नि त त्यो। त्यो सडेन हुन्छ। बोन म्यारो जुन फेलियर कन्डिसन हुन्छ नि, त्यो धेरै क्रोनिक जाँदैन। अब यो क्रोनिकमा चाहिँ तपाईँको यो जीआई ब्लिडिङ है त, जीआई ब्लिडिङ, अनि कुनै कुनैमा महिलाहरूमा जुन लङ टर्मसम्म मेन्सुरेसन इरेगुलारिटी हुन्छ नि, मेन्सुरेसनको दुईवटा कुरा पर्छ। अनि तपाईँको bone marrow failure I think यो माइक्रोसाइटिक एनिमिया हो है।
हामीलाई पढाउँदाखेरि त नर्मोसाइटिकमा भन्नुभएको थियो।
एकचोटि म यसलाई कन्फर्म गर्छु ल, एकैछिन। बोन म्यारो फेलियर होइन?
हजुर।
बोन म्यारो फेलियर नर्मोसाइटिकमै नै रहेछ, नर्मोसाइटिक है, normocytic bone marrow failure होइन, chronic disease, bone marrow failure, aplastic anemia है त, bone marrow failure. Thank you तपाईँलाई मलाई नि अपडेट गराउनु भयो, अनि बिर्सिरहेको थिएँ। Bone marrow failure is normocytic है।
हजुर। अनि सर, अघि जुन हामी एकोर्डिङ टु the इटियोलोजी अनुसार पढ्यौँ नि, त्यसमा हेमोरेजिक एनेमिया हामी छोडेथ्यौँ, आइरन डिफिसियन्सी एनेमिया पढ्यौँ, मेगालोब्लास्टिक पढ्यौँ, अप्लास्टिक पढ्यौँ, हेमोलाइटिक अनि जेनेटिक पढ्यौँ होइन?
उम्, उम्।
त्यसपछि हेमोरेजिक एनिमिया नि पर्छ होला नि त्यो इटियोलोजीमा?
हेमोरेजिक।
हजुर।
हेमोरेजिक पनि आउँछ यो ट्रमाहरूले गर्दा होइन, जुन ब्लड लस हुन्छ नि, त्यो हेमोरेजिक पनि हुन्छ, हेमोरेजिक एनेमिया।
हजुर। अनि यसमा हामी त्यो सकको कन्डिसन जोड्न सक्छौँ कि नै? सकतिर नि हेमोरेजिक एनिमिया जस्तो, I mean suppose कुनै एक्सिडेन्ट केसेसमा उसको ब्लड लस भयो भने त्यो हेमोरेज हुन सक्छ नि।
उम्, हुन्छ, त्यसमा नि एनेमिया हुन्छ, जुन चाहिँ हामी यहाँनिर एक्युट ब्लड लसमा नर्मोसाइटिक एनेमिया हुन्छ नि त, यहाँनिर आरटिए भएर यसमा पनि एनेमिया हुन्छ जुन चाहिँ नर्मोसाइटिक एनेमिया हो।
हजुर। हजुर।
र त्यो चाहिँ एटियोलोजीको आधारमा हेमोरेजिक एनेमिया पनि भन्न मिल्यो, तर धेरैजसो बुक रेफरेन्समा हेमोरेजिक एनेमियै भनेर चाहिँ दिँदैन,
उम्, हजुर।
अ, हेमोलाइटिकलाई बढी फोकस गर्छ, हेमोलाइटिक एनेमियालाई है, डिस्ट्रक्सन अफ आरबिसी इन्फेक्सनको कारणले गर्दा। यो पाँचवटा हामी अब हाम्रो लेभलसम्म पाँचवटा लेख्यो भने पुग्यो होइन।
हजुर।
र जुन चाहिँ यो हेमोरेजिक जुन छ नि, त्यो भनेको नर्मोसाइटिक एनेमिया हो र एक्युट ब्लड लसले गर्दा चाहिँ हुन्छ।
हजुर।
तर हेमोरेजिक एनेमिया नै रिफरेन्सहरूमा धेरै कम दिएको हुन्छ।
हजुर।
हुन्छ।
हस्, thank you.
हस् हस्, ल। ल, हामी भोलि फेरि पनि 8 बजे क्लासमा जोइन हौँला। दुईवटा तिनवटा क्वेसन हामी भोलि पनि डिस्कसन गरौँला है। र हाम्रो जुन एडमिटेड ग्रुप छ है साथीहरू, एउटा याद गर्नुहोला, जुन चाहिँ एउटा ग्रुप छ WhatsApp group, special group भनेर, स्पेसल ग्रुप टू भनेर, त्यसमा तपाईँको मैले अहिलेसम्मको जति पनि पास्ट इयर क्वेसन छ नि, सब्जेक्ट वाइज कलेक्सन गरेर राखिदिएको छु है। त्यो सबै क्वेसनहरू के गर्नुहोला भने हजुरहरूले यसो हेर्नुहोला होइन, र प्र्याक्टिस पनि गर्दै गर्नुहोला है, प्र्याक्टिस पनि गर्दै गर्नुहोला त्यो क्वेसनहरू। र यसमा हामी क्लासमा पढेको कुराहरू पनि त्यो पास्ट इयर क्वेसनबाटै इम्पोर्टेन्ट इम्पोर्टेन्ट हामी छानी छानी पढाइरहेछौँ। र यो पढाइ भएको नोटहरूलाई पनि तपाईँले लेखेर फाइलिङ गर्नुहोला है, त्यसले धेरै नै हेल्प गर्छ। हस् त सबैजनामा गुड नाइट है।